प्रेमजी, के छ हालखबर?
Very good.
आज म तपाईँ र तपाईँको जीवनसाथीसँग संवाद गर्दैछु। अझ तपाईँ र तपाईँको बैशाखीसँग कुरा गर्दैछु, अथवा तपाईँ र तपाईँले टेक्ने लौरीसँग कुरा गर्दैछु, तपाईँ र तपाईँको आँखासँग कुरा गर्दैछु। त्यो चाहिँ मैले मेकानिकल आँखा भनेको, तपाईँको जीवनसाथी भनेको, तपाईँको बैशाखी भनेको, तपाईँले टेक्ने लौरी भनेको, तपाईँको आँखा भनेको, मैले सबै क्यामेरालाई भनेको।
धन्यवाद।
मान्नु हुँदैन तपाईँ?
मान्छु नि, किन नमान्ने?
क्यामेरा चाहिँ तपाईँको जीवनसाथी हो?
एकदम।
भर्खर मात्रै बङ्गलादेशमा एउटा फोटो जर्नलिस्टहरूलाई चाहिँ एउटा एप्रिसिएसन अवार्ड आयोजना भएको थियो।
हजुर।
त्यसमा नेपालबाट 10 जना फोटो जर्नलिस्टहरू छनौटमा पर्नुभएको थियो। त्यसमध्ये तपाईँ पनि हुनुहुन्थ्यो। तपाईँ अहिले भर्खरै बङ्गलादेश गएर त्यो विशेष कार्यक्रममा अवार्डेड भएर नेपाल फर्कनु भएको छ। धेरै धेरै बधाई छ।
धन्यवाद।
कस्तो लाग्यो यो क्षण, कसरी सम्झिनुहुन्छ?
एकदमै ठुलो, एकदमै इम्पोर्टेन्ट चाहिँ मेरो यो समय रह्यो। यो क्षण मैले चाहिँ सोचेको पनि थिएन यो ठाउँसम्म म पुग्छु भनेर। एकदमै महत्त्वपूर्ण यो मेरो क्षणलाई चाहिँ मैले जिन्दगीभर एकदमै हुन्छ नि, मैले मेरो गरेको दुःखको एक लेभल पार गरेँ भन्ने चाहिँ त्यो तरिकाले बुझ्छु म।
यो नोमिनेसनमा परेको कसरी इन्फर्मेसन भयो कि तपाईँले कतैबाट अप्लाई गर्नुभयो कि के थियो प्रक्रिया?
एप्रिसिएसन अवार्ड थियो हाम्रो, विशेष गरी बङ्गलादेशले हामी नेपालीलाई इन्टरनेसनल एप्रिसिएसन अवार्ड भनेर चाहिँ नाम गरेर चाहिँ हामी नेपालबाट गएका 10 जनालाई चाहिँ गरेका हौँ। यो चाहिँ के थियो भने
त्यो 10 जना कसरी छनौटमा परे?
10 जना चाहिँ हाम्रो उहाँ बङ्गलादेशबाट नै हामीलाई चाहिँ निमन्त्रणा गर्नुभएको, जसमा चाहिँ हामीले फोटो प्रदर्शनी गरेका थियौँ। मेरो पनि दुईवटा फोटो चाहिँ त्यो लिस्टमा परेको थियो, जसमा चाहिँ हाम्रो पुम्दीकोटको एउटा फोटो र शान्ति स्तूपाको एउटा फोटो, अनि मेरो साइडबाट त्यो पऱ्यो भने त्यसै गरी हाम्रो टिमको चाहिँ सबैजनाको गरेर लगभग 36 वटा फोटो चाहिँ प्रदर्शनीमा थियो। त्यही भएर हामी खास मलाई चाहिँ थाहै पनि थिएन, त्यहाँ फोटो प्रदर्शनी मात्रै होला भन्ने थाहा थियो। त्यहाँ गएर त्यहाँ भइसकेपछि म चाहिँ हामी सबै हामी 9 जना, हाम्रो अध्यक्ष बाहेक 9 जना चाहिँ उहाँ गएर हामी अवार्डेड भयौँ है भन्ने सरप्राइज भयो।
ए ओके, खास तपाईँहरू जानुभएको फोटो प्रदर्शनीमा ओके, भनेको बङ्गलादेशमा एउटा फोटो प्रदर्शनी थियो, त्यसमा तपाईँहरूलाई निमन्त्रणा गरियो, तपाईँहरू आफूले खिचेको फोटो लिएर जानुभयो, अनि फोटो प्रदर्शन गर्नुभयो।
गएको हामी। हजुर। हजुर।
त्यसपछि तपाईँहरूका फोटोहरूलाई एप्रिसिएट गर्नका निम्ति चाहिँ एप्रिसिएसन अवार्डमा बोलाइयो। That was surprise.
हामीलाई सरप्राइज नै थियो, हामी सक्ड भयो त्यतिखेर। 9 जना हाम्रो अध्यक्षलाई चाहिँ थाहा थियो कि यो चिज हुँदैछ, तर हाम्रो लागि सरप्राइज साँचेर राख्नुभएको थियो उहाँले।
ओके।
अनि उहाँ गएर प्रदर्शन भएको भोलिपल्ट मात्रै चाहिँ ठुलो प्रोग्राम भयो, जसमा चाहिँ हामी अवार्डेड हुँदैछौँ है भनेर चाहिँ एउटा पोस्ट आयो, सबैजनाको पोस्ट आयो। त्यसपछि हामीले बल्ल थाहा पायौँ, गाडीमा थाहा पाएको हामी। हामी गाडीमा सफर गर्दै थियौँ, त्यतिखेर उहाँले रिलिज गर्नुभयो, बङ्गलादेशकै फोटो पत्रकार टिमले चाहिँ रिलिज गर्नुभएपछि हामीले बल्ल थाहा पाएको, हामी सरप्राइज त्यतिखेर भएको थियौँ।
Premji, are you happy photo journalist भएर?
एकदमै खुसी छु।
फोटो खिच्नु भनेको के हो तपाईँका निम्ति?
मेरो हेराइले फोटो खिच्नु भनेको हरेक मोमेन्टलाई चाहिँ सँगालेर राख्नु हो।
फोटो क्यामेराले होइन दिमागले खिच्नुपर्छ भन्छन् नि, होइन? तपाईँले यो स्टेटमेन्टलाई कसरी लिनुहुन्छ?
हो नि, अब क्यामेरा त्यसै चल्दैन नि, त्यसको लागि त मान्छे चाहिन्छ नि, त्यो सोच्नलाई दिमाग चाहिन्छ। तपाईँले भनेको सही नै हो, दिमाग चाहिन्छ। दिमाग पनि अब कसरी खिच्ने, हरेक चिजको एक एउटा एङ्गल हुन्छ नि, कम्पोजिसन हुन्छ, फ्रेमिङ, लाइटिङ सबै हुन्छ नि त। त्यो नबुझेसम्म राम्रो फोटो खिच्न पनि सकिँदैन र फोटोलाई बुझ्न पनि सकिँदैन। त्यही नै हो खास।
फोटो खिचेर बाँच्न सकिन्छ?
अब आफ्नो तरिका हो। अब कसैले फोटोलाई व्यावसायिक हिसाबले लान सक्छ, कसैले प्यासनको हिसाबले लान सक्छ, कसैले चाहिँ एउटा हुन्छ नि यसलाई म सँगालेर राख्छु, यो मेरो भविष्यको लागि एउटा दस्तावेज हो, त्यो हिसाबले लिन सक्छ।
ओके,
मैले चाहिँ कसरी लिन्छु भने मैले दुई तरिकाले लिन्छु। मैले एउटा प्यासन हो, अर्को व्यावसायिक हो।
ओके।
प्यासन चाहिँ मैले चाहिँ लिन्छु भने प्यासनमा चाहिँ मेरो स्टार्टिङदेखिको हरेक चिजलाई चाहिँ मैले समेट्न खोज्छु। भन्छ नि, मैले खिच्ने फोटोमा चाहिँ अरूभन्दा भिन्न गर्ने कोसिस गर्छु। अब मैले कतै सुनेको थिएँ, think out of the box। आफू चिनिनु छ भने अरूभन्दा भिन्न गर्नु पऱ्यो।
Okay, how do you think differently? Photo खिच्ने बेलामा चाहिँ जस्तो मानौँ कुनै एउटा अब्जेक्टको फोटो खिच्नु पऱ्यो, जस्तो तपाईँले मेरो फोटो खिच्नु पऱ्यो भने अहिले मेरो फोटो कसरी भिन्न बनाउनुहुन्छ तपाईँले? यसमा के लगाउनुहुन्छ दिमाग?
सबैले खिच्ने अगाडि खिच्छ भने मैले केही एङ्गल चेन्ज गरेर अथवा लाइटिङ केही छ भने त्यो लाइटिङलाई बन्द गरेर अरूले नगरेको भन्दा केही चेन्ज गरेर चाहिँ अलिकति भिन्न गर्ने कोसिस गर्छु।
म अहिले तपाईँको अगाडि जस्तो देखिएको छु योभन्दा धेरै राम्रो देखाउन सकिन्छ?
मजाले सकिन्छ।
भनेपछि म अझै धेरै राम्रो हुन पनि सक्छु।
मजाले सक्नुहुन्छ।
मात्रै दिमाग भएको व्यक्तिको हातमा लेन्स पर्नु पर्यो।
हो, कला पनि हुनु पर्यो, त्यो सम्बन्धी ज्ञान पनि हुनु पर्यो, अनि त्यो क्यामेरालाई बुझेको हुनु पर्यो, क्यामेराको सेटिङलाई बुझेको हुनु पर्यो, अनि क्यामेराको मुभमेन्टलाई बुझेको हुनु पर्यो। त्यो गऱ्यो भने फोटो 100% राम्रो आउँछ।
2075 साल चैत्र 26 गते मङ्गलबार समाधान राष्ट्रिय दैनिकमा प्रकाशित मिड पेजको यो एउटा रङ्गिएका अनुहारहरू खोज्दै जाँदा भन्ने तपाईँको फोटो पनि र फोटो स्टोरी पनि मसँग अहिले स्क्रिनमा छ।
हजुर।
यसको सन्दर्भ सम्झिनुहुन्छ?
मजाले।
के थियो?
होली थियो, जहाँ चाहिँ कान्तिपुर टेलिभिजनले वार्षिक रूपमा गर्ने होली कार्यक्रम थियो, स्टेज प्रोग्राम थियो, जुन थियो हाम्रो दिगोपाटन चौतारीमा। त्यही क्रममा म क्यामेरा बोकेर होलीलाई आफू चाहिँ रङ्गिएको थिएन त्यतिन्जेलसम्म, क्यामेरा लिएर म सबै रङ्गिएको अनुहारहरू खिच्दै जाँदा हेर्दै जाँदा मजाले खिचेँ, मजाले खिचेँ, त्यो क्राउड खिचेँ, त्यहाँको माहौल खिचेँ आफ्नो आफ्नो एङ्गलले, जसरी न्युजमा कसरी दिने, अब आफ्नो स्टाइल कसरी दिने, त्यो फोटोको विभिन्न एङ्गलले चाहिँ मैले फोटोहरू खिच्दै गर्दा खिच्दै गर्दा सबै रङ्गिएको फेसरमा एउटा सेतो कपाल फुलेको आमालाई देखेँ। कता कता आँखा गयो मेरो त्यहाँ, एक्कासी आँखा गयो, अड्डियो। राम्रोसँग हेरेँ आमा त्यो रमझम, त्यो म्युजिकल साँझ जुन प्रोग्रामलाई अलि छुट्टै बसेर हेर्नु भएको थियो कि। अनि मेरो क्यामेरा तेर्सियो, टाढा हुनुहुन्थ्यो, चाहिँ 70-200को लेन्सले चाहिँ टाढा भए पनि तानेँ मैले। अनि मैले खिचेँ, खिचेर हेरेँ फोकस छ कि छैन। अनि हेरिसकेपछि अनि मनमा अर्कै कुरा आयो क्या, के भयो भने सबै कलरफुल छ, सबै रङ्गिन छ, म आमा मात्रै सेतो कपाल फुलेको, एकदमै कुनै कलर बिना। अनि त्यो देखेपछि मेरो दिमागमा मैले आफूले बुझेको फोटोग्राफी, सिकेको फोटोग्राफी अनुसारले त्यो निस्केको भाइब्सले उहाँको त्यो पिक्चरलाई चाहिँ कैद गरेँ। गरिसकेपछि मैले अब सबै फोटोहरू खिचेँ, प्रोग्राम सकिएपछि घर आएँ। घर आउने बित्तिकै प्रायः मैले चाहिँ सबै कार्यक्रमको फोटोलाई फर्स्ट प्रायोरिटी दिन्थेँ नि, त्यो दिन चाहिँ मैले उहाँको फोटोलाई प्रायोरिटी दिएँ क्या, किनकि त्यो कतिखेर घर जाउँला र मैले चिजलाई थोरै कलर ग्रेड गरेर पोस्ट्याउँला, एउटा केही क्याप्सन लेखेर भनेर चाहिँ मैले त्यो फोटो पहिला बनाएर मेरो आफ्नै पेज थियो, त्यसबाट मैले पोस्ट गरेँ। अनि त्यो पोस्टलाई चाहिँ विभिन्न मैले लेखेको क्याप्सन थियो, त्यो क्याप्सनलाई सहित त्यो फोटोलाई नै मिल्ने गरेर भएको भएर सबैले रुचाइदिनु भयो। रुचाइसकेपछि विभिन्न अब सर्कुलेट हुँदै गयो, गएपछि त्यो फोटो त्यो आमासम्म पुग्यो क्या। त्यो आमासम्म पुगेपछि उसकै आमाकै फ्यामिलीको मेम्बरले चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्दै गर्दा मेरो त आमाको फोटो हो, मेरो आमाको फोटो भनेर चाहिँ भनेपछि म आफूले खोज्दै गएँ। फोटो जसको थियो खोज्दै जाँदाखेरि मैले मेरो मिडियाका केही साथीहरू पनि लिएर गएँ, उहाँलाई पनि इन्ट्रेस्टिङ लाग्यो स्टोरी। अनि गर्दै जाँदा उहाँले स्टोरी पनि बनाउनु भयो। अनि मैले उहाँ भेटेर आमालाई यति ठुलो स्क्रिन ए के अरे फ्रेममा धेरै ठुलो दिन सकिनँ, जस्ट हातमा अट्ने गरेर एउटा फ्रेममा आमालाई गएर भेटेँ। आमालाई दियो, आमाले एकछिनसम्म हेर्नुभयो, मजाले टोलाउनु भयो, अनि आफ्नो तस्बिरलाई मुसार्नु भयो, अनि भन्नुभयो यसरी फोटो खिच्ने भएको भए कपाल मिलाउँथेँ नि, त्यो भन्नुभयो।
त्यो वर्ड नै मेरो लागि एकदमै कि इम्पोर्टेन्ट थियो कि।
यदि आमाले कपाल मिलाएको भए, यदि आमाले कपडा पनि मिलाएर लगाएको भए, यो पछ्यौरीको सबको पनि अझै राम्रोसँग मिलाएको भए र आज त फागु पूर्णिमा हो भनेर अलिअलि रङ पनि अनुहारमा दलेर कहीँ कतैबाट त्यो कार्यक्रम निहालेको भए तपाईँको क्यामेराको लेन्सले आमालाई नभेटाउनु पनि सक्थ्यो।
एक्ज्याक्टली हो नि, किनकि सबै जस्तो भएपछि त त्यो क्यामेराले देखिँदैन थियो नि त, उहाँ छुट्टै देखिनु भयो क्या। छुट्टै देखेको मैले उहाँलाई हेर्ने दृष्टिकोण नै त्यही अनुसारले आएको भएर ठ्याक्कै आँखामा उहाँ जानुभयो।
प्रेमजी, तपाईँ पोखरा महानगरपालिका वडा नम्बर 9 मा हुर्किनु भएको रहेछ होइन?
हजुर।
तपाईँको हुर्काई बाल्यकाल सुकुम्बासी बस्तीमा बितेको रहेछ होइन?
हजुर। हो।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल एकदमै गाह्रो थियो। सुकुम्बासी जस्तो ठाउँमा हरेक चिज किनेर खानुपर्ने, पानी शुद्ध ट्याङ्करको मगाएर किनेर खानुपर्ने ठाउँ, त्यस्तो ठाउँमा हुर्किएको, हरेक चिज पैसा नभई नहुने, अनि जे छ त्यसलाई जुगाड गरेर बचत गरेर हुने ठाउँमा हुर्किएको भएर मैले चाहिँ मिहिनेत कसरी गर्नुपर्छ भन्ने कुरा नै मैले चाहिँ बुझेको। अनि चाहिँ त्यहीबाट चाहिँ मेरो चाहिँ मिहिनेत कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ निस्किएको खास। त्यहाँबाट चाहिँ मेरो आदत बनेको चाहिँ त्यहाँबाटै हो मेरो
ओके, जे होस्। ओके, सुकुम्बासी बस्तीबाट तपाईँले मेहनत सिक्नुभयो।
सिक्ने। हजुर।
पढाइ कसरी अगाडि बढ्यो? कति क्लाससम्म पढ्नुभयो? के कस्तो भयो? अहिले पढ्दै हुनुहुन्छ कि के छ?
मेरो पढाइ चाहिँ मैले धेरै पढ्न सकिनँ, एसएलसीभन्दा माथि गर्न सकिनँ मेरो घरको आर्थिक अवस्थाले गर्दा, र आफै कमाउने आफै घर हेर्ने अनि मम्मीलाई सहयोग गर्नुपर्ने भएको भएर मैले चाहिने जति पढेँ जस्तो लाग्छ मलाई।
ओके, सबै कुरा विद्यालयले पढाउँदैन नि त, जिन्दगीले पनि पढाउँछ होइन?
हजुर हो, एकदम।
तपाईँलाई विद्यालयले धेरै पढायो कि जिन्दगीले?
मलाई जिन्दगीले
ओके, त्यो पढाउनेवाला जिन्दगी सुनाइदिनुहोस् न, तपाईँको के थियो खास जसले तपाईँलाई धेरै पढायो?
अब पढाइसँगै जिन्दगीको भोगाइ पनि सँगैसँगै गयो मेरो। अब स्टार्टिङमा म अब सुकुम्बासीमा बसोबास गर्दै आएको एकदमै, अब त्यो त अब सुकुम्बासीमा बसेपछि त्यो त के अरे आफूलाई चाहिने पुग्ने त्यो पोसिबलै थिएन,
त्यो पुग्ने भएको भए त्यहाँ बसिन्थेन होइन?
बसिन्थेन भने त्यही हिसाबले चाहिँ अब त्यहाँ बसेर अब सानो उमेरमा लगभग म 13-14 वर्षको उमेरमा चाहिँ मैले त्यहाँ सुकुम्बासीबाट चाहिँ अब स्ट्रगल गर्न थालेको।
ओके।
मासु पसलमा काम गरेँ मैले। मेरो मम्मीले पनि मासु पसलमा काम गर्नुहुन्थ्यो, किनकि अब बुवा हुनुहुन्थेन। मासु पसलमा काम गरेर
कति वर्षको हुनुहुन्थ्यो तपाईँ मासु पसल?
म मासु पसलमा मैले डेलिभरीको काम गर्दा चाहिँ म थिएँ 12-13 वर्ष।
ओके।
हजुर, अर्निङ केही छैन, बस अब जे गर्ने आफैले गर्ने, आफूले गर्ने खाने, त्यही हिसाबले हाम्रो डेली लाइफ भइरहेको बेला अब मम्मीले मात्रै कति गर्न सक्नुहुन्थ्यो, अब म पनि गर्नुपर्छ भनेर मैले अब त्यही 6 कक्षादेखि नै मैले आफूले कमाएर आफूले पढाउने, आफ्नो घरबार हेर्ने जिम्मेवारी लिन थालेको त्यहाँबाट थिएँ। अनि त्यसपछि अब मैले चाहिँ घर नजिकै सुकुम्बासीको ठ्याक्कै शान्तिवन बाटिका जाने साइडमा रहेको मासु पसलमा चाहिँ एउटा पसलमा मेरो मम्मीले काम गर्नुहुन्थ्यो भने अर्को पसलमा मैले गर्थेँ। मेरो मम्मीले दिनको 150मा चाहिँ काम गर्नुहुन्थ्यो भने अनि मैले चाहिँ 50 रुपियाँमा चाहिँ मैले मेरो स्टार्टिङ गरेको थिएँ त्यो ठाउँमा, जब कि बिहान 6 बजीदेखि 9 बजीसम्म।
ओके, तपाईँ 5-6 कक्षादेखि बाराई माध्यमिक विद्यालयमा पढ्नु भएको रहेछ। मैले तपाईँको बारेमा विद्यालयमा गएर पनि बुझेको थिएँ। तपाईँ चाहिँ त्यति बेला अलि धेरै चित्रकलामा अलि धेरै बढी रुचि राख्ने विद्यार्थी हुनुहुन्थ्यो रे। आर्टमा इन्ट्रेस्ट भएको होइन, चित्रकलामा इन्ट्रेस्ट भएको विद्यार्थी चाहिँ कसरी यता फोटोग्राफीतिर आउनुभयो? कि यो दुईटा केही एकअर्कामा एसोसिएटेड छन्?
मेरो सानैदेखिको हबी चाहिँ चित्रकला थियो, स्केच कोर्नु थियो। स्केच कोर्नु नै मेरो सानैदेखिको हबी भएको भएर सायद आजको दिनसम्म मलाई त्यो चिजले चाहिँ एकदमै हेल्प गरेको। मेरो सानैदेखि नै म 5 कक्षामा पढ्दाखेरि चाहिँ मलाई चाहिँ मेरो कलाले चाहिँ धेरै साथ दिएको। जस्तै म अब सानै कक्षादेखि त मैले स्केच गर्थेँ, अनि मेरो स्केचको मूल्याङ्कन चाहिँ 5 कक्षाबाट भयो। म त्यही सुकुम्बासीको सहारा बाल प्राथमिक विद्यालयमा पढ्दाखेरि जिल्ला स्तरीय चित्रकला प्रतियोगितामा जिल्लाबाट नै प्रथम भएको भएर मलाई चाहिँ स्कुलले चाहिँ मलाई चाहिँ अफर गर्नुभयो छात्रवृत्ति दिएर चाहिँ मलाई चाहिँ अफर दिनुभयो कि तिमी अबको 5 कक्षापछिको 6 कक्षा यो स्कुलमा त छैन, कुन स्कुलमा पढ्न चाहन्छौ भने। अनि मैले चाहिँ बाह्र उच्च मावि।
ए ओके।
बाह्र उच्च मावि भने। त्यसपछि उहाँले चाहिँ सिबिन नेपालले चाहिँ मलाई चाहिँ मेरो आफ्नो कलालाई माया गर्नुभएर मलाई चाहिँ फुल स्कलरसिपमा चाहिँ मलाई चाहिँ बाह्र उच्च माविमा भर्ना गरिदिनु भयो। त्यसपछि मेरो त्यो चित्रकलाको मैले बल्ल महत्त्व बुझेँ नि त, ममा आर्ट रहेछ र मैले यो पाएँ। त्यसपछि मैले फेरि बाह्र उच्च माविमा गएर पनि मैले त्यसलाई निरन्तरता दिएँ।
ओके, प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो।
हजुर।
ओके।
अनि अब स्कुलमा चाहिँ म कसरी आएँ भन्ने कुरा सबैलाई थाहा भइसकेपछि मलाई कुनै पनि स्कुलको चित्रकला प्रतियोगिता हुँदाखेरि चाहिँ मैले छुट्टी पाउँथेँ, किनकि अब नेपाल के अरे स्कुललाई चाहिँ लिड गरेर चाहिँ अब स्कुलको कम्पिटिसन हुँदाखेरि चाहिँ अनि मैले चाहिँ स्कुलमा गएर चाहिँ भाग लिनु पाउँदा मैले छुट्टी पाउँथेँ। अनि मैले त्यही चित्रकलाले चाहिँ निरन्तर दिँदा दिँदै गर्दाखेरि चाहिँ अब आजको दिनसम्म मैले चित्र बुझेको भएर मैले अहिले फोटोमा चाहिँ त्यो चिजलाई फिल गर्छु, स्याडो, हाइलाइट अनि रिफ्लेक्सन, जे जति मैले सानोमा सिकेँ नि आखिर त्यो क्यामेरामा मात्रै लागु हुँदो रहेछ।
ओके।
सँगै कलर हार्मोनी, कलर ग्रेडिङमा कलर हार्मोनी बुझेँ मैले। सायद त्यो सानोको मेरो छापले गर्दा आज मलाई चाहिँ क्यामेरा बुझ्न सजिलो गरेको।
ओके, भनेको तपाईँको 5 कक्षासम्मको जर्नी चाहिँ सहारा प्राथमिक विद्यालय शिवटोलमा छ यो अहिले?
हजुर। हजुर हजुर, छ छ।
अहिले पनि छ? ए ओके, त्यहाँसम्म चाहिँ म पुग्न सकेको रहेनछु होइन, तपाईँलाई 6 कक्षाबाट मात्रै भेटिँदो रहेछ। तपाईँ स्कुल चाहिँ किन ढिलो जानुहुन्थ्यो खास? तपाईँ प्राय स्कुल ढिलो जाने, लास्टमा बस्ने विद्यार्थी हो रे।
अच्छा, त्यो मेरो रहर भन्दा पनि बाध्यता सर। किन थियो भने म अब मैले अघि नै भने मासु पसलमा काम गर्ने, बिहान 6 बजीदेखि 9 बजीसम्म काम गर्ने, अनि पोखराको विभिन्न ठाउँहरूमा मासु डेलिभरी गर्ने, पोका पोका गरेर जेब्रा झोलामा हालेर हरेक जेब्राको झोलाको मुखमा त्यो होटलको नाम हुन्थ्यो, जुन मैले नबिर्सियोस् भनेर म आफैले लेख्थेँ। त्यसरी चाहिँ मैले डेलिभरी गर्नु पर्थ्यो 9 बजीभित्रसम्म। अनि मैले डेलिभरी गरेपछि आएर खाना पकाएर खाएर भाइलाई पनि खुवाएर सँगै स्कुल लिएर जानुपर्ने भएको भएर म सधैँ स्कुल ढिलो पुग्थेँ।
ए ओके, भनेको तपाईँ बिहान 6 बजीदेखि 9 बजीसम्म मासु पसलमा मासु डेलिभरी गर्ने काम गर्नुहुन्थ्यो। 9 बजे घर आए पछाडि खाना बनाएर भाइलाई पनि खाना खुवाएर अनि सँगै स्कुल लिएर जाने।
हजुर हजुर।
कति बजी पुग्नुहुन्थ्यो?
म टाइममा कहिले पुगिनँ सर, सधैँ ढिलो पुगेँ।
अनि कस्ता खालका सजायहरू पाउनुहुन्थ्यो ढिलो स्कुल पुगेका कारणले गर्दा?
सुरुमा जाँदा सजाय त पाइयो, किनकि मैले मेरो बारेमा भनेको थिइनँ, लाज हुन्थ्यो सर। सबैहरू चाहिँ अब धनाढ्य थिए है, म त एउटा सुकुम्बासीबाट आएको एउटा भएर मैले सकेसम्म खुलाउनु खोज्थेन कि म यसरी काम गरेर आउँछु भनेर। अनि सुरु सुरुमा गाह्रो हुन्थ्यो। अनि पछि म सधैँ ढिलो आउँदा ढिलो आउँदाखेरि चाहिँ सरहरूले चाहिँ क्वेसन गर्नुभयो, किन ढिलो, किन ढिलो, आज होइन भोलि होइन, सधैँ ढिलो किन? अनि चाहिँ मैले सरहरूलाई सेपरेटली ल्याएर, सर म यसरी काम गर्छु, अब म यो ठाउँमा बस्छु, मेरो आय स्रोत केही छैन, मैले काम नगरे घर गाह्रो हुन्छ, त्यसैले म चाहिँ काम गरेर आउँदाखेरि सर ढिलो हुन्छ भनेपछि
यो चाहिँ तपाईँले 6 कक्षामा पढ्दा सरलाई भन्नुभयो?
6 कक्षाबाटै भनेँ मैले, 6 कक्षाबाटै गरेको मैले। 6 कक्षा अब स्कुल जोइन भइसकेपछि केही महिनासम्म त सरहरूले चाहिँ अब के भन्नु भएन, त्यसपछि भन्न थाल्नु भएपछि मैले बल्ल खुलाएँ कि म काम गरेर आउँछु भनेर। अनि त्यो भनेपछि उहाँले बुझ्नुभयो। अब बुझ्नु भएपछि म सधैँ चाहिँ ढिलै आउँथेँ, अन्तिममा बस्थेँ। कहिलेकाहीँ अब अगाडि पछाडिबाट अगाडि बोर्ड हुन्छ, सबै अगाडि फर्किन्थे, म्याकिम सर मिस भन्दाखेरि सबैले फर्किहेर्दा यति इम्ब्यारेस फिल हुन्थ्यो।
भनेको ढोका पछाडि थियो।
हजुर, अगाडि ब्ल्याकबोर्डमा चाहिँ अगाडि थियो, म ढोकाबाट आउँदाखेरि चाहिँ ठ्याक्क अगाडि पर्थ्यो र सबैले मैले म्याम म्याम भन्दाखेरि चाहिँ सबैले फर्किहेर्दाखेरि एकदमै इम्ब्यारेस लाग्थ्यो कि मलाई। अनि म केही नबोलिकन पछाडि बस्थेँ, त्यो चाहिँ हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने कामको धपडीले गर्दा अनि आफ्नो कामले गर्दा सानो उमेरमा गरेको भएर सायद त्यो चिजलाई चाहिँ मलाई शरीरले पनि साथ नदिएको भएर होला, गानो जान्थ्यो। काम गर, खाना पकाऊ, खाऊ, घाँटीमै खाना लिएर आउनुपर्ने थियो स्कुल, साइकल चलाएर हतार हतार स्कुल आउँदा गानो गएर 1-2 पिरियड त म त्यसै बाहिर पनि बेन्चमा पेट समात्दै बस्नुपर्ने अवस्था हुन्थ्यो।
पेट दुख्थ्यो।
हजुर, अनि त्यसरी नै मेरो स्कुल लेभलमा चाहिँ म ढिलो आउनुको कारण चाहिँ एउटा त्यो थियो।
त खतरा कुरा भन्नुभयो त तपाईँले। त्यो 12-13 वर्षको बच्चाको काँधमा यत्रो जिम्मेवारी जुन कि बिहान 6 बजे उठेर काम गरेर जागिर खाएर आएर अनि फेरि घरमा खाना बनाएर आफूभन्दा सानो भाइलाई खुवाएर सँगै स्कुल लिएर जाने। मम्मी चाहिँ?
मम्मी चाहिँ मासु पसलमै काम गर्नुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो।
बिहानैदेखि 6 बजेदेखि जानुहुन्थ्यो। मम्मी चाहिँ खाना वहीँ मासु पसल काम गर्ने ठाउँमै खानुहुन्थ्यो?
मैले बनाएर राखेको खान्थेँ, मम्मीले आएर तरकारी बनाएर चाहिँ मम्मी आफूले खानुहुन्थ्यो। हामी दाल भात मात्रै खाएर चाहिँ स्कुल आउँथ्यो।
अब दुईवटा छोराहरू दाल भात खाएर गए, मम्मीलाई के तरकारी बनाउन मन लाग्यो होला र?
हामीले देखिँदैन के खानुहुन्थ्यो, अब खानुहुन्थेन।
तपाईँहरूका निम्ति। अनि आमाले चाहिँ खाजा बनाएर छोडिदिनुहुन्थ्यो कि स्कुलबाट आए पछाडि के हुन्थ्यो?
स्कुलबाट आएपछि भएको रहेको भात भुटेर खाइन्थ्यो, त्यही नै थियो हाम्रो लागि खाजा थियो।
भात रहने पकाउनुहुन्थ्यो कि मम्मीले राखिदिएर रहन्थ्यो?
राखिदिनुहुन्थ्यो बेलुका के अरे खाजाको लागि त्यो भात नै खाजा।
मम्मीले खाएर रहेको हो कि नखाएर रहेको?
उहाँले राखिदिनुहुन्थ्यो, थाहा छैन कसरी राखिदिनु, तर राखिदिनुहुन्थ्यो। हामी आउँदा खाना हुन्थ्यो।
यो कहिले सोध्नुभयो मम्मीलाई?
कहिले सोधिएन, कहिले सोधिएन।
आज सोध्नलाई
उहाँ हुनुहुन्न।
ओके, त्यस पछाडि तपाईँ एसएलसीसम्म बाराही माध्यमिक विद्यालयमा पढ्नुभएको रहेछ।
हजुर।
त्यसपछि +2 पढेको रेकर्ड देखिएन, तपाईँ कतै भर्ना हुनु भएन होइन? अनि के गर्नुभयो?
उमेर बढ्दै गयो, उमेर बढ्दै गर्दा अब हरेक चिजमा चाहिँ कमाइ चाहिन्छ, अब बिना कमाइ त बाँच्न सकिँदैन भनेर चाहिँ अब कता हुन्छ कमाइ हुँदै अब मैले चाहिँ पहिलोचोटि गरेको काम नै थियो, सर्टिङको काम थियो। मेरो घरकै छेउमा एकजना सर्टिङको काम गर्ने दाइ हुनुहुन्थ्यो, मलाई पनि लिएर जानुहोस् भनेर मैले पहिलोचोटि काम गरेको दुलेगौँडामा चाहिँ सर्टिङ खोल्ने काम गर्थ्यो। जबकि बनिसकेको ढलान भइसकेको जुन सर्टिङको फर्मालाई झिक्ने पर्ने काम थियो। अनि त्यो पहिलो दिनमै मेरो चाहिँ मैले मेरो खुट्टामा किला गाडेँ। अनि पहिलो दिनमै मैले मेरो टाउकोमाथि काठको बेटल बजारियो, तर म हारिनँ, किनकि मैले यही काम गर्नुपर्छ। 250 रुपियाँ दिएको थिएँ मलाई पहिलो काम त्यहाँबाट। मलाई त्यही शर्तमा लिएर जानुभएको थियो।
त्यो उपचार चाहिँ कसरी गर्नुभयो त?
उपचार भने त्यस्तो चोट लागेको त थिएन, जस्ट दुखाइ थियो। बेलुका आएँ, यस्तो भयो भनेर मम्मीलाई देखाएँ, मम्मी केही बोल्नै सक्नु भएन।
नजा भन्नुभयो कि भन्नु भएन?
भन्नु भएन।
भन्ने अवस्था थिएन, कमाएर ल्याउनै पर्ने थियो।
थिएन।
अनि कन्टिन्यू गर्नुभयो त्यही काम?
त्यसलाई कन्टिन्यू गरेँ।
5 वर्षसम्म तपाईँ ढलानको सटिङ खोल्ने, बनाउने, ढलान गर्ने खालको काम गर्नुभयो। कस्तो कमाइ हुन्थ्यो त्यहाँ?
मैले स्टार्टिङ गरेको 250बाट मेरो अन्तिम काम गरेको समय भनेको 1500सम्म खाएँ।
दिनको?
दिनको 1500 ज्याला।
ज्याला।
जबकि एउटा ज्याला 250बाट तपाईँको 1500मा पुग्नलाई मैले बिचमा गरेको 5 वर्ष एकदमै कष्टकर रह्यो मेरो लागि। सिकाइ पनि रह्यो, भोगाइ पनि रह्यो, अनि पीडादायक पनि रह्यो, शरीरलाई हार्म पनि भयो। अनि धेरै कुरा सिक्यो त्यो चिजले चाहिँ।
के सिकायो खास त्यो 5 वर्षले?
मेहनत, आफ्नो पारिवारिक अवस्था अनुसार मान्छे कसरी सर्भाइभ गर्नुपर्ने रहेछ, आफू आफ्नो अगाडि पछाडि कोही छैन भने आफूले आफूलाई कसरी चाहिँ पाल्न सक्नुपर्ने रहेछ, आफू नै घरको मुली हो भने आफ्नो जिम्मेवारी के हो भनेर चाहिँ मलाई सिक्ने मौका चाहिँ त्यो समयले दियो। सुरुको त्यो समयले चाहिँ मलाई चाहिँ स्ट्रगल गर्न सिकायो।
बाबा भएको भए भन्ने अनुभूति कहिले भयो कि भएन?
भएन।
त्यो महसुस कहिले भएन?
कहिले भएन।
अहिले आमाको महसुस, अभावको महसुस हुन्छ कि हुँदैन?
आमाको हुन्छ, किनकि आमाले हाम्रो लागि बाबा नभएपछि गर्नुभएको जति नै स्ट्रगल थियो नि, त्यो स्ट्रगल मैले बुझ्ने भएपछि देखेको स्ट्रगल थियो नि त। त्यही भएर मम्मीले गर्नुभएको हरेक कामलाई चाहिँ मेरो आँखाले देखेको, मम्मीले पाउनुभएको चोट, मम्मीले काम गर्दा बगाउनु भएको रगत, त्यो त मैले आफूले देखेको छु नि त। त्यही भएर मम्मीले हामीलाई चाहिँ हाम्रो सानैदेखिको हाम्रो लागि गर्नुभएको त्यो जे जति गर्नुभएको छ नि, त्यो चिज चाहिँ हाम्रो लागि चाहिँ एकदमै यो हुन्छ नि, एकदम अमूल्य।
ओके, त्यसको
कुनै व्याख्या गर्नै सकिँदैन सर।
ओके, त्यो 5 वर्षको समय तपाईँको जसरी बित्यो, कहाँ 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 काम गर्नुभयो? अहिले पोखरा सम्झिनुहुन्छ होला, यहीँको घरहरूमा काम गर्नुभयो होइन? तपाईँ अलिक इमोसनल भइरहनु भएको छ, मैले कन्भर्ट गरिरहेको छु है सब्जेक्ट म्याटरहरूलाई।
Okay sir, okay okay
जे गर्दा तपाईँ आफूलाई कन्ट्रोल गर्न सजिलो हुन्छ।
okay.
म यहाँ घरहरू, तपाईँले काम गरेका घरहरू सम्झिनुहोस् न।
मैले 5 वर्षको पिरियडमा अब एउटा ज्याला मजदुरी गरेर चाहिँ 5 वर्षसम्म चाहिँ अब त्यसपछिको माथिसम्म गरेको समय मैले बनाएको घरहरूमा चाहिँ अहिलेसम्म भएको घरमा मध्येमा चाहिँ होटल ग्लासियर, लेक अनि लेक भ्यू रिसोर्ट, अनि होटल अर्किड, अनि होटल तारा, अनि त्यसै गरेर होटल पल भन्ने छ, यो जुन कि एकदमै चलिराखेको, अहिले पनि चलिरहेको चाहिँ मा पर्छ त्यो।
ओके।
अनि आजभोलि त्यो ठाउँबाट पास हुँदाखेरि चाहिँ एकदमै छुट्टै आनन्द आउँछ क्या।
त्यो पास मात्रै नभएर ती होटलहरूमा विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ होला नि अहिले फोटो खिच्नलाई होइन?
हो हो, हजुर हो।
के महसुस हुन्छ?
म यहाँ कसरी आएँ भन्ने नै बिर्सिन्छु क्या म। मेरो भाग्यले यहाँसम्म कसरी ल्यायो। हुन त मैले आफै मिहिनेत गरे हो, म आफूले नै गरे हो, सबै गरेँ म आफैले हो, मलाई थाहा छ। तैपनि म छक्क पर्छु क्या।
सटिङमा घन ठोक्ने तपाईँका हातहरू चाहिँ अब यो क्यामेरा समाउन चाहिँ कसरी आइपुगे? तपाईँको अब यो क्यामेरा जर्नी चाहिँ कसरी सुरु भयो?
क्यामेरा जर्नी चाहिँ मेरो चाहिँ फर्स्टमा मेरो चाहिँ एउटा मोबाइल फोटोग्राफीबाट चाहिँ सुरु भएको, मोबाइल एडिटिङबाट चाहिँ सुरु भएको।
ओके।
म चाहिँ अब यो क्षेत्रमा बल्ल बल्ल म चाहिँ यो क्षेत्रलाई बुझ्दै थिएँ, टेक्नोलोजी पनि बढ्दै थियो। अनि मैले मोबाइलबाट फोटो खिच्ने, मोबाइलबाट एडिटिङ गर्ने, अनि चाहिँ मोबाइलबाट विभिन्न एडिटिङ गरेर म्यानिपुलेसन गर्ने चाहिँ मेरो चाहिँ एकदमै त्यो थियो मेरो नोकिया S12 सायद, S12 एन्ड्रोइड थियो, एन्ड्रोइड थियो।
कुन मोबाइल थियो त्यो? त्यो एन्ड्रोइड नै थियो? ओके ओके।
एन्ड्रोइडबाट मैले गर्थेँ। अब फोनमा स्टोरेज फुल हुन्थ्यो तैपनि गर्थेँ मैले, छोड्थेन।
ओके।
त्यो गर्नको लागि विभिन्न सोसियल मिडियामा हेरेर त्यो कलर कसरी निकाल्ने, त्यो एडिटिङ कसरी गर्ने भनेर मलाई दिन कसैलाई थिएन, आफूले आफूलाई सिकाएको थिएँ कि।
ओके।
मैले पोस्ट गर्नु पनि कतै थिइनँ क्या। त्यो आफू आफू खुसी हुनको लागि चाहिँ मैले त्यो मोबाइलबाट एडिटिङ गरेर गरिराख्दाखेरि कास मसँग क्यामेरा भइदिएको भए म अझै के गर्न सक्थेँ कि भन्ने चाहिँ सधैँ दिमागमा भइरहेको थियो।
ओके।
अनि मेरो स्टार्टिङ चाहिँ फोनबाट भएको थियो। जब मेरो क्यामेरा अब मैले अब धेरै अब क्यामेरा आउनुको पनि स्टोरी छ त्यसमा चाहिँ।
ओके।
मैले क्यामेरा जब हातमा पऱ्यो, क्यामेरा हातमा परिसकेपछि मैले चाहिँ अब गर
ओके, त्यो क्यामेरा हातमा परे पछाडि त तपाईँले आफ्नो करियर सुरु गरिहाल्नुभयो, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ जाउँला।
हजुर
त्यो क्यामेरा चाहिँ कसरी आइपऱ्यो तपाईँको हातमा? तपाईँले पहिलोचोटि चलाएको क्यामेरा कसको थियो, अथवा किन्नुभएको थियो भने कसरी किन्नुभएको थियो, अथवा अब मैले क्यामेरा किन्नुपर्छ भन्ने आँट अथवा त्यो खालको सोचाइ कसरी आयो? थोरै यहाँनिर तपाईँको हातमा त घन थियो नि त, तपाईँको हातमा त ह्यामर थियो, तपाईँको हातमा त काँटीहरू थिए, सटिङ गर्ने ती काठहरू थिए, अनि एक ठाउँमा सटिङ गरेर सकिन्थ्यो, ट्र्याक्टरमा हाल्यो, स्टोरमा लयो, राख्यो, अनि अर्को ठाउँमा सटिङमा फेरि लिएर गयो, अनि टोली लिएर गयो, ढलान गर्यो होइन, घर आयो।
हो।
यो सबै चिज गरिरहेको मान्छेको हातमा क्यामेरा क्या, फेरि यो चाहिँ कसरी आइपुग्यो?
म भित्र त्यो त मेरो एउटा बाध्यता कि थियो कि जसरी हुन्छ मैले कमाएर चाहिँ आफ्नो घर पालौँ, त्यो मेरो बाध्यता थियो। तर एउटा मनको एउटा मेरो आफ्नो मनको एउटा सफ्ट कर्नरमा म मेरो प्यासन छ है, ममा कला छ है, अनि कला छ, मलाई खिच्न आउँछ, मलाई बनाउन आउँछ, म गर्न सक्छु है, क्यामेरा लिएर मैले के गर्न सक्छु है भन्ने मनमा कता कता के कन्फिडेन्ट थियो क्या।
ओके, क्यामेराको बारेमा थाहा थियो तपाईँलाई?
मैले रिसर्च गर्थेँ, एकदमै रिसर्च गर्थेँ,
ओके। ओके।
रिसर्च गर्थेँ क्यामेरा के हो, क्यामेरालाई कसरी चलाउन सकिन्छ, क्यामेरा पछिको के हुन्छ, अनि क्यामेराको महत्त्व बुझेको थिएँ कि भले त्यति बुझेको थिएन, जति बुझेको थियो त्यति त्यो बुझाइ नै मेरो लागि धेरै थियो त्यो टाइममा। त्यही भएर मैले चाहिँ क्यामेरालाई चाहिँ अब मेरो जे जति चेन्ज हुन्छ क्यामेराबाटै हुन्छ भन्ने चाहिँ दिमागमा सेट गरिसकेको थिएँ। जब मेरो हातमा पहिलो क्यामेरा चाहिँ आफ्नै कमाइले होइन हात पऱ्यो, 80D थियो, क्याननको 80D थियो। मैले पहिलोचोटि अब घन छोडेर जब हातमा क्यामेरा पऱ्यो, फेसन फोटोग्राफी गर्छु भनेर चाहिँ हातमा चाहिँ मैले चाहिँ क्यामेरा थमाएको थिएँ।
ओके, कस्तो फोटोग्राफी?
फेसन फोटोग्राफी भन्नाले पोर्ट्रेट फोटोग्राफी, मान्छेहरूको फोटो खिच्ने मात्र मान्छेको।
ए ओके।
मैले कुनै ल्यान्डस्केप खिच्दिनँ, यताउति स्ट्रिट फोटोग्राफी गर्दिनँ, बस मान्छेको मात्रै खिच्छु, पोर्ट्रेट मात्रै खिच्छु भनेर चाहिँ मैले 80D र त्यसको सँगै 18-135को लेन्स थियो। अनि पोर्ट्रेटमा फेरि 50 mm पनि चाहिन्छ भनेर पछि फेरि मैले सँगै 50 mm पनि लेन्स जोडेँ।
ओके,
मसँग एउटा दुईवटा लेन्स र एउटा क्यामेरा थियो।
त्यो सर्टिङ गरेको खर्चले?
हजुर हजुर, त्यसरी चाहिँ मेरो चाहिँ फर्स्ट क्यामेरा चाहिँ जोडेको थिएँ।
ओके।
त्यो जोडेको त्यो थियो सर 2018 नै थियो, 18 नै थियो, स्टार्टिङको थियो।
कति सालको कुरा थियो? 2018। ओके।
त्यसपछि मैले चाहिँ मेरो लाइफलाई चाहिँ हातमा क्यामेरा परिसकेपछि क्यामेरा त एकदमै पावरफुल चिज हो। अब क्यामेरालाई चाहिँ मैले युज गरेर सुरुमा त मैले कमर्सियल त सोच्दै सोचेन, प्यासन मात्रै सोचेँ। प्यासनमा चाहिँ म खिच्छु भनेर अब क्यामेरा लिएर म बाटो बाटो डुल्थेँ कि, केही राम्रो देख्ने बित्तिकै खिचिहाल्थेँ कि। अनि साथमा क्यामेरा मात्रै भएर त भएन, मलाई एडिटिङ गर्न त एउटा डिभाइस त चाहिन्छ भनेर सेकेन्ड ह्यान्ड ल्यापटप पनि मैले जुगाड गरेँ। त्यसपछि मैले चाहिँ सामान त भयो, गर्ने कसरी, मलाई ल्यापटप चलाउनु पनि आउँदैन। त्यसको लागि युट्युब त आउँथ्यो, गुगल गर्न त आउँछ भनेर युट्युबमा मैले दिनको 2 घन्टा, काम त आफ्नो ठाउँमा छँदै थियो, दिनको 2 घन्टा युट्युबलाई दिएर मैले चाहिँ फोटोग्राफी युट्युबको माध्यमबाट धेरै सिकेर एडिटिङ कसरी गर्ने, फोटोग्राफी कसरी गर्ने, कुन चाहिँ फोटोग्राफीले के भन्छ भन्ने सबै मैले चाहिँ स्टार्टिङ फेजमा सिकेको नै युट्युबबाटै हो। मलाई अब कता गएर सिक्ने यताउति केही आइडियै थिएन क्या मलाई।
ओके।
जस्ट त्यो मलाई चाहिँ कसरी छ सिक्नु छ, मलाई बस सिक्नु छ, जेसुकै होस्, बिग्रे पनि जस्तो भयो नि सिक्नु छ भनेर मैले सिक्दै गर्दा सिक्दै गर्दा जस्ट मैले बुझेपछि अनि केही फोटोहरू मैले आफ्नो एउटा पेज बनाएको थिएँ, प्रेम सेभेन फोटोग्राफी भनेर।
ओके।
पेजमा हाल्न थालेँ, मान्छेहरूले एकदम रुचाउन थाले, राम्रो छ फोटोग्राफी, राम्रो छ, ल ल भनेर चाहिँ मान्छेले हौसला प्रदान गरिसकेपछि अनि मैले चाहिँ मेरो कामलाई देख्यो र मलाई चाहिँ कामको अफर आएछ।
ओके, कहाँबाट, कसरी, कसले?
मलाई चाहिँ यही फोटोग्राफीमा काम गर्नुहुनेले चाहिँ तिमी खिच्न सक्छौ रहेछौ, अब तिमी मैले भनेको ठाउँ एउटा काम छ त्यहाँ गएर गर भनेर भन्नुभयो। हुन्छ नि त, म कोसिस गर्छु भने। अनि म चाहिँ चिप्ले ढुङ्गा जाने बाटोमा रहेको काठमाडौँ मोमो हाउस अझै पनि छ त्यहाँ, त्यहाँ चाहिँ मलाई चाहिँ काम लगाइदिनु भयो।
ओके।
अनि एक दुई दिन हजुर फोटो खिच्ने काम, मसँग एक थान क्यामेरा थियो, अरू केही थिएन मसँग, फ्ल्यास थियो।
फोटो खिच्ने काम। ओके।
अनि त्यहाँ गएर मैले सुरु गरेँ। केही दिन त मलाई मेरो काम हेऱ्यो, हेरेपछि उहाँलाई राम्रो लाग्यो र अनि उहाँ राख्नुभयो। अनि मेरो त्यो काम छोडेर मैले अब नयाँ काम, नयाँ बाटो अँगालेको छु। अब यसमा त म त अर्निङ त गर्नुपऱ्यो, घर त चलाउनु पऱ्यो। अब अनि मलाई चाहिँ अफर गर्नुभयो 15,000, दिनको 2 घन्टा अब मोमो हाउसमा आएको कस्टमरको फोटो खिचिदिनु पऱ्यो, अनि तपाईँले सोसियल मिडियामा लोगो हालेर चाहिँ हालिदिनु पऱ्यो, तपाईँलाई चाहिँ 15,000 दिन्छु भन्यो। म खुसी भएँ, हुन्छ भने त्यहाँबाट काम सुरु गरेँ मैले। मेरो चाहिँ स्टार्टिङ फेजमा चाहिँ मेरो पहिलो काम नै त्यो थियो, जुन चाहिँ मेरो आफ्नो क्यामेराले चाहिँ कमाएको थियो।
ओके, त्यति बेलासम्म तपाईँ शिवटोलमै हुनुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ बसेर 15,000 कमाउन सुरु गर्नुभयो।
त्यही थिएँ। हजुर हो
कमाइ त यता सर्टिङतिर धेरै थियो होला होइन?
हो नि थियो। तर चाहिँ सर्टिङलाई चाहिँ मैले अब यता सिफ्ट गर्दा चाहिँ मैले चाहिँ हेल्थ इस्यु हेरेँ कि सर। सर्टिङमा चाहिँ मैले 5 वर्ष जति बिताएँ, जति गरेँ, त्यो एकदम पीडादायक थियो कि घाम, पानी, चोट, रगत, कटाइ अनि निन्द्रा, हरेक चिजलाई सहनु पर्ने थियो। अनि मेरो शरीरले पनि अब यसरी गरेर चाहिँ हुँदैन, मैले हेल्दी काम गर्नुपर्छ। अब 5-6 तलामाथि रड तान्नु सानो कुरा त हुँदै होइन नि, टन्टा पुलेर घाममा रड तानेछ, अनि त्यसलाई ल्याएर बङ्गाउनु छुट्टै छँदैछ। त्यो काम पनि एकदम गाह्रो काम, बल हुन्जेलको काम। मैले चाहिँ यसरी बुझ्छु कि यो काम भनेको बल हुन्जेलको काम मात्रै हो।
बल हुन्छ यो काम छ, अब यो कामले चाहिँ अब मैले अब बिस्तारै छोड्नुपर्छ, किनकि अब यो कामबाट मेरो ज्यान बिग्रेर मैले कसरी पछि गएर मैले आफ्नो शरीरलाई कसरी मेन्टेन गर्न सक्छु भन्ने टाइपले चाहिँ त्यो काम चाहिँ मैले हेल्दी काम चाहिँ त्यो कामलाई चाहिँ मैले शरीरमा अलिकति गाह्रो लागेको भएर चाहिँ मैले त्यो कामलाई बिस्तारै छोडेँ। छोडेर मैले आफू अब चाहिँ आफू प्यासनलाई अँगाल्नुपर्छ है, रिस्क लिएर भए पनि भनेर मैले चाहिँ क्यामेरा समातेको थिएँ। क्यामेरा समाते लगत्तिकै 2 महिनापछि मैले काम पाएँ, 15,000को काम पाएँ। त्यसपछि म खुसी भएँ, अब सक्छु है, अब मैले चाहिँ सर्भाइभ गर्न सक्छु है भन्ने ममा बल आयो। अनि त्यसपछि फेरि इन्ट्रेस्टिङ स्टोरी के छ भने मैले काम गरेको 2 महिना, मोमो हाउसमा काम गरेको 2 महिनापछि मेरो लाइफको टर्निङ पोइन्ट आउनुभयो सर।
ओके।
टर्निङ पोइन्टमा एउटा पात्रको इन्ट्री हुन्छ कि मेरो लाइफमा।
ओके ओके, यो यहाँसम्म क्यामेरा किन्ने समयसम्म चाहिँ तपाईँ सेल्फ स्ट्रगल गरिरहनु भएको छ।
हजुर हो।
ओके, अब चाहिँ कोही आउँछ?
आउँछ।
ओके, को आउँछ?
मेरो लाइफमा सन्तोष बस्याल आउँछ।
सन्तोष बस्याल।
हजुर।
Yes, is my good friend.
सन्तोष बस्यालको इन्ट्री हुन्छ।
ओके।
सन्तोष बस्यालको इन्ट्री चाहिँ कसरी हुन्छ भने मोमो हाउसमा काम गर्दै गर्दा अब अरू कस्टमरलाई जस्तै गरेर मैले पनि उहाँको पनि फोटो खिच्न पुगेछु पहिलो दिनमा। अब सोधेछु मैले उहाँलाई, फोटो खिच्नुहुन्छ र भने सोधेपछि उहाँले भय पर्दैन, उहाँलाई त अब मिडियामा हिँडिरहेको फोटोको त मतलबै भएन, भय पर्दैन भने मैले नि हस् हुन्छ भनेर गएँ। अनि अर्कोचोटि आउँदा उहाँले चाहिँ अघिल्लोचोटि मैले गरेको त्यो खिच्दै गरेको माहौलहरू उहाँले हेर्नुभएछ। हेरेपछि नि उहाँले चाहिँ मलाई बोलाउनु भयो, भाइ फोटो खिच न त भन्नुभयो। अनि हस् दाइ भनेर मैले उहाँको फोटो खिचेँ। अनि उहाँले हेरौँ न त भन्नुभयो। अनि उहाँले देख्यो, उहाँलाई चाहिँ मन पऱ्यो, राम्रो छ फोटो। अनि उहाँले उत्तिनै हेरेर भन्नुभयो, यहाँ कति दिन्छ तिमीलाई? मैले चाहिँ यहाँ मैले 2 घन्टा खिच्छु, मलाई 15,000 दिन्छ। भने चाहिँ मिडियामा अलि बढी हुन्छ, खिच्छौ भन्यो। अनि म एकछिन त स्पिचले के हो दाइ मिडिया भनेको, मिडियामा के गर्नुपर्छ? अनि मलाई कुनै आइडियै थिएन। आइडिया नभइसकेपछि मैले उहाँलाई सोधेँ, यस्तो यस्तो हो, मिडियाले विभिन्न प्रोग्राममा गएर फोटो खिचेर अनि हामीले सोसियल मिडियामा हाल्ने, जस्तो न्युजको लागि हाल्ने, न्युज रिपोर्ट बनाउने त्यो टाइपको, तिमीले बस खिचिदेऊ, बाँकी काम हाम्रो भन्नुभयो। म सल्लाह गर्छु, सल्लाह गरेपछि अनि मात्रै भन्छु तपाईँलाई भनेर भनेपछि खुसी पनि लाग्यो।
सल्लाह चाहिँ कोसँग गर्नुपर्ने थियो?
घर फ्यामिलीसँग।
ओके।
घर फ्यामिलीलाई सल्लाह गरेर ल यस्तो यस्तो छ मलाई, अब यसरी हो भनेपछि अनि हुन्छ भन्नुभयो। हुन्छ भनिसकेपछि मैले चाहिँ भोलिपल्ट उहाँ फेरि आउनुभयो, हुन्छ दाइ भने। उमेरले उहाँ मभन्दा 2 वर्ष कान्छो हो, तर आजको दिनसम्म उहाँलाई दाइ नै भन्छु कि।
ओके।
किनभने मैले पहिलोचोटि बोलेको दाइ हो, आज पनि दाइ नै भन्छु। उमेरले भाइ भन्दिनँ, उमेरले भाइ होला तर दाइ नै भन्छु, किनकि उहाँप्रतिको मेरो जिन्दगीमा जुन
कर्मको दाइ हो
मजाले सायद त्यसले होला।
ओके।
उहाँसँग सम्बन्ध जोडेपछि मलाई ल्याउनु भयो परिचय।
ओके, परिचय।
मिडिया भन्नुभयो, मिडिया भनेर आइसकेपछि उहाँले परिचय ल्याउनु भयो। परिचय भर्खरै स्टार्टिङमा थियो।
ओके, अब चाहिँ म तपाईँलाई चिन्छु बल्ल, तपाईँलाई मैले परिचय आए पछाडि चाहिँ राम्रोसँग चिने होला।
हजुर।
ओके, सुनाउन कस्तो मिठो लागिरहेछ।
त्यही हो, परिचयमा उहाँले ल्याउनु भयो मलाई। शोभित बस्याल दाइसँग, उहाँ ओनर हुन्छ, उहाँलाई भेटाउनु भयो, उहाँले मेरो काम हेर्नुभयो। अब सन्तोष बस्यालले त आँखा चिम्लेर एकदम राम्रो हो भनेर उहाँलाई भनिसकेपछि मलाई ल्याउनु भयो। उहाँले म नै हेर्छु भनेर उहाँले मेरो काम हेर्नुभयो। अनि मेरो पहिलो काम नै थियो उहाँले खटाउनु भएको एजुकेसन फेयरको एउटा प्रोग्राम थियो जुन चाहिँ चिप्लेढुङ्गामा थियो। मेरो पहिलो काम, परिचयको पहिलो काम 2018मै। त्यो काम चाहिँ मैले गरेँ। उहाँ एकदमै खुसी हुनुभयो, राम्रो ल ल ठिक छ, अब कति त भन्ने भयो। अनि उहाँ मैले 15 दिइरहेछ, के त पक्कै बढ्नुपर्छ भनेर मैले के बोलिनँ, उहाँ आफूले सोचेर 18,000 हुन्छ, मैले हस् भने। त्यहाँबाट सुरु भयो मेरो परिचयसँगको सम्बन्ध।
अनि त्यहाँ त 2 घन्टा खिचे हुन्थ्यो, यता त दिनभरि होला फेरि।
अनि यस्तो भयो, मैले सिक्ने र एक्सेसको मौका पाएँ कि, किनकि मसँग त्यस्तो परिचयमा मैले एउटा डेस्क पाएँ, आफ्नो डेस्क, एउटा कम्प्युटर पाएँ, अनि बसेर गर्ने माहौल पाएँ, सिकाइ पाएँ सबैको सर्कलबाट।
ओके, के पाउनुभयो परिचयमा चाहिँ? के पाउनु ओके।
हरेक चिज हरेक दिन नयाँ नयाँ चिजहरू मैले सिक्न पाएँ क्या परिचयबाट। अनि केही गल्ती गरेछ भने सुधार्ने मौका पनि पाएँ। त्यही हिसाबले चाहिँ मैले परिचयमा मेरो जोइन्ट हुने बेलाको समयमा चाहिँ मैले चाहिँ आफ्नो स्टार्टिङमा चाहिँ पहिलोचोटिमै मैले खुसी बनाउन चाहिँ सकेँ।
परिचय चाहिँ कति वर्ष गर्नुभयो?
मैले परिचय चाहिँ मैले 2018बाट 25सम्म गरेँ।
25सम्म, ओहो, 7 वर्ष।
हजुर।
ओके, 7 वर्षको जर्नी कस्तो थियो? एउटा छोटो समराइज गर्दाखेरि परिचयले तपाईँलाई के दियो?
परिचयले मलाई परिचय दियो।
वा, कस्तो मिठो! परिचयले परिचय नै दियो।
दियो।
तपाईँले चाहिँ परिचयलाई के दिनुभयो त?
परिचयलाई मैले चाहिँ मेरो मनदेखि धन्यवाद दिएँ। म यहाँ मेरो परिचय बनाउने परिचयको ठुलो हात छ। त्यसैले मैले चाहिँ जहिले पनि परिचयलाई मेरो आफ्नो घर मान्छु। जसले मलाई आजको यो ठाउँसम्म ल्याउनलाई परिचयको ठुलो हात छ। त्यसैले पनि मैले परिचय मेरो लागि एकदमै हाई लेभलमा कहिले पनि कुनै पनि कुराले केले पनि मेरो त्यो लेभललाई चाहिँ डाउन गर्न सक्दैन।
ओके, अब आजको दिनमा चाहिँ तपाईँ एउटा उद्यमी हो, अन्टरप्रेन्योर हो। अहिले तपाईँसँग आफ्नै कम्पनी छ।
हजुर।
होइन, इभेन्ट पोखरा नाम गरेको कम्पनी छ। त्यो कम्पनी मार्फत तपाईँ आफै काम गर्नुहुन्छ हो। अहिले चाहिँ तपाईँको कमाइ कस्तो छ?
राम्रो छ, कमाइ राम्रो छ, व्यस्तता छ। कमाइभन्दा पनि काम धेरै छ। अन्त अब अहिले त महँगाइ छ, हरेक चिजमा त महँगाइ हुन्छ। त्यही अनुसारले अर्निङभन्दा पनि काम धेरै छ। अब बिस्तारै हुन्छ, त्यो पनि बिस्तारै हुन्छ। अब मान्छेले अब व्यस्त छ, एकदमै व्यस्त छ, भ्याइ नभ्याइ छ, डिमान्डै छ भन्दैमा मान्छेले कमाएको चाहिँ हुँदैन वास्तवमा।
ओके।
त्यही अनुसारको आफ्नो व्यवहारिक खर्चहरू हुन्छ। अनि आफूले दिनुपर्ने ग्याजेटको खर्च हुन्छ, केही बिग्रियो भने बनाउनै पर्यो, अब सानोतिनो पैसाले पुग्दैन। त्यही हिसाबले नि मान्छेले चाहिँ व्यस्ततालाई चाहिँ पैसामा तौलिँदाखेरि चाहिँ म चाहिँ यो चिजलाई चाहिँ अलिकति खण्डन नै गर्छु।
ओके।
व्यस्त नै छु म एकदमै। अनि खुसी पनि छु, एकदम खुसी पनि छु।
सन्तुष्ट हुनुहुन्छ?
मैले चाहिँ आफूले अँगालेको पेसामा म कहिले पनि पछुतो छैन।
तपाईँ जति कमाइरहनु भएको छ त्यसले तपाईँलाई अहिलेलाई पुगिरहेछ?
पुगिरहेछ।
यो पेसा छोडेर अर्को पेसातिर जाउँ कि अथवा विदेश जाउँ कि भने जस्तो अनुभूति भएको छैन?
छैन।
ओके, भनेको फोटोग्राफी राम्रो गर्ने मान्छेले आफ्नै कम्पनी खोलेर पनि आफूलाई स्वरोजगार बनाउन सक्छ।
सक्छ।
यो उदाहरण चाहिँ तपाईँबाट हामी बुझ्न सक्छौँ, होइन?
हजुर।
अब म तपाईँलाई तपाईँले खिचेका केही फोटोहरू देखाएर त्यो फोटोको सन्दर्भको बारेमा छलफल गर्ने अनुमति चाहन्छु। Are you ready?
Okay. यो यो त पोखराको लागि एन्टिक पिस हो कि यो फेरि हुँदैन।
के सम्झिनुहुन्छ? ओके।
यो भनेको के हो भने यसको स्टोरी छ। के छ भने म शाक्य समाज नदीपुर, यहीँ नजिकै।
ओके।
नदीपुरमा चाहिँ म एउटा व्रतबन्धको पार्टीको प्रोग्राम चाहिँ मलाई खिच्न जाने जिम्मा थियो।
ओके।
यही समय थियो। म चाहिँ रत्नचोकदेखि यहाँसम्म पुग्ने थियो। रत्नचोकदेखि शाक्य समाजसम्म पुग्ने समय थियो।
ओके।
एक्कासी पानी पऱ्यो, म चाँडचाँडै पुग्नु पर्ने भयो। अनि पोखराले नदेखेको यो क्षण सायद हुन लेखेको भयो होला। सिजन चोकमै मलाई रोकिदियो। म यतिखेर परिचयमा जोइन थिएँ, परिचयमै काम गरिरहेको थिएँ, तर पार्ट टाइममा कहिलेकाहीँ समय रहँदा चाहिँ मैले एक्स्ट्रा कामहरू पनि गर्थेँ।
ओके।
त्यो एक्स्ट्रा कामको टाइममा चाहिँ म चाहिँ मेसो मिलाएर चाहिँ म प्रोग्राममा जाँदै थिएँ। त्यो टाइममा चाहिँ यो पोखरामा चाहिँ असिना परेर हिउँ जस्तै माहौल हुने। अनि म घरबाट ब्याकप्याक गरेर निस्किँदा पानी पऱ्यो। पानी परेसँगै असिना परेको परेकै पर्दा सेताम्मै भयो, बाटो नै सेताम्मै भयो। अनि म पुग्नु यहाँसम्म थियो। अनि त्यसपछि म लड्दै पड्दै लड्दै धेरै मान्छे लडेँ, स्कुटरमा थिएँ म, धेरै ठाउँमा लडेँ, मान्छेहरू देखिरहेको थिएँ, नभन्दै पृथ्वी चोकमा पनि लडेँ। अनि त्यसपछि मनमा कता कता फोटो जर्नलिजमले चाहिँ हान्यो, हैट यो त अरूको काम हो त त्यो, म त मेरो लागि खिच्छु नि भनेर त्यो कामलाई छोडिदिएँ मैले।
ओके।
मैले पछि गाली खाएँ, गाली त खाएँ।
ओके।
अनि मैले बाना पनि पाएँ, बाटो यस्तो थियो भनेर। मैले स्कुटरले एउटा कुना राखेर क्यामेरा झिकेँ। तर यो फोटो चाहिँ मैले क्लाउड नाइन, सेल्भेस टावर, क्लाउड नाइनबाट चाहिँ मैले चाहिँ अनुमति लिएर माथिबाट गएर चाहिँ खिचेको फोटो थियो।
ओके।
अनि यहाँबाटै मैले सुरु गरेँ।
यसमा तपाईँले अरू अरू फोटा पनि खिच्नु भएको छ, मान्छेहरू लडेको होइन?
हो।
अब एउटा एउटा फोटो त अझ अझ बढी बहुत बहुत मिनिङफुल फोटो छ एउटा।
हो।
यो फोटो, यो चाहिँ एकजना मान्छे जुत्तामा प्लास्टिक बाँधेर उभिरहनु भएको छ।
हो।
यो चाहिँ तपाईँलाई यो खुट्टा जुत्ता यो किन खिच्न मन लाग्यो खास? यता यता नजर चाहिँ किन गयो?
म अघि पनि भने मैले तपाईँलाई, think out of the box. अरूले सबै खिच्छन्, म अर्को खिच्छु भन्ने टाइपको, केही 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 त नौलो गरौँ भन्ने टाइपको दिमागमा त्यो हुटहुटी भइरहेको छ कि मलाई। कता कता यो एङ्गलभन्दा यो एङ्गल बेटर होला, अरू यो हुन्छ, मलाई यसरी देखाउँछु भन्ने त्यो केही नौलो गर्ने भन्ने चाहिँ दिमागमा जहिले लागिरहन्छ। त्यही हिसाबले सायद यो खुट्टा मात्रै खिचेको, किनकि हिउँ छ, खुट्टा छ, खुट्टामा बाँधेको प्लास्टिक छ। त्यति नै मान्छेले बुझ्नेले त्यतिले नै स्टोरी बुझ्छ क्या।
ओके, तपाईँको अर्को फोटो छ यो माछापुच्छ्रेको काखमा बसेर तपाईँले खिच्नुभएको फोटो।
हो। यसको छुट्टै स्टोरी छ। यो मैले एबिसी बेस क्याम्पबाट खिचेको फोटो हो यो। एबिसी बेस क्याम्पमा चाहिँ मैले रातिको 12 बजेपछि खिचेको फोटो। हेर्दा उज्यालै देखिन्छ यो। हेर्दा मान्छेले दिनमा खिचेको होला भन्छ, तर ध्यान दिएर हेर्नुहोस्, त्यहाँ ताराहरू घुमिराखेको छ। यसलाई
ए ओके, यो पानी परेको होइन यो?
होइन, यो तारा हो।
भनेको यो रातिको समयको फोटो।
रातिको समय, पुरै अँध्यारो, फुल्ली डार्क, केही पनि देखिँदैन। अब यसलाई चाहिँ मैले एउटा स्टाइल ट्रायल भन्ने एउटा पद्धतिले, फोटोग्राफीको एउटा पद्धतिले खिचेको एउटा फोटोग्राफीको विधा हो। त्यसमा चाहिँ त्यो भनेको समयलाई फ्रिज गरेर एउटा क्यामेराको सटर खुल्छ।
के हुन्छ त्यो स्टाइल ट्रायलमा?
क्यामेराको ख्याचक ख्याचक गर्ने जुन सटर हुन्छ, त्यसलाई पुरा खुल्छ, तर त्यसलाई चाहिँ हामीले समय कति वर्ष, कति समयसम्म राख्ने र कति लाइट भित्र पसाउने, त्यो चिजलाई चाहिँ हामीले एउटा सेटिङ गरेर यो सट लिने हो। यसलाई स्टाइल ट्रायल भन्ने सट भन्छ यसलाई। अनि यसलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ यसलाई चाहिँ एराउन्ड 45 मिनट राखेर चाहिँ खिचेको थियो। क्यामेरालाई अब तिनवटा क्यामेराको ट्राइपोडलाई एउटा ओदान बनाएर माथि क्यामेरा राखेर फुल क्यामेराको ब्याट्री फुल सबै सेटअप गरेर माथिबाट एउटा कपडाले छेकेर माथि हिउँ थियो, हिउँ पनि परेको थियो कि त्यहाँ माथि। 45 मिनट लगाएर चाहिँ यो फोटो खिचेको थियो।
क्यामेरा कतिको रिस्कमा थियो?
एकदम रिस्क थियो, चिसोमा थियो, हाई चिसो। म पनि आफू कठाङ्ग्रिएर बसेको थिएँ, कहिले यता हिँड्ने कहिले उता हिँड्ने गरेर जस्ट यो समयलाई कुरेको थिएँ मैले। भने जस्तो आउन नसके नि, जति आएको थियो त्यतिमा एकदमै खुसी म।
एकदम एकदम ह्युज रेस्पेक्ट प्रेमजी, मैले तपाईँलाई एकदम हाई रेस्पेक्ट गरेर नै यो फोटो तपाईँलाई देखाएर हामीले एटलिस्ट यो विषयमा कुरा चाहिँ गऱ्यौँ।
धन्यवाद।
यो त्यही बेलाको त्यही सेम पद्धतिबाट खिचेको फोटो हो यो।
त्यही बेलाको यो पनि। सेम पद्धतिबाट। हजुर।
होइन? अब तपाईँ पुग्नु भएछ हिमालयन रोडिज, हिमालय रोडिजको सेटमा देखिनु भएको छ तपाईँ।
हजुर, हो।
के थियो सन्दर्भ?
हिमालयन रोडिज सिजन 4को हुनुपर्छ सर यो।
हिमालय रोडिज।
हो, हिमालय रोडिज सिजन 4कोमा चाहिँ म एज अ सिनेमाटोग्राफर भएर मलाई चाहिँ यहाँबाट चाहिँ काठमाडौँ
फोटो खिच्ने कि भिडियो?
भिडियो।
भिडियोमा।
रियालिटी सो खिच्ने।
ओके, रियालिटी सो खिच्ने।
हजुर।
यहाँ चाहिँ अनुप बराल दाईसँगै हिमालय रोडिजको सम्पूर्ण टिममा तपाईँ छेउमा उभिनु भएको छ।
हजुर। हजुर, हो। अनि
त्यो शिव टोलमा मासु पसलबाट मासु पोको पारेर होटल होटल चाड्दै गरेको प्रेम थापा चाहिँ आज यो सेटमा पुग्यो क्या, होइन? यो जर्नीलाई एक दुईवटा सेन्टेन्समा के भन्न मन लागेको छ? यो आज रेकर्ड भएको पनि छ तपाईँका निम्ति, तपाईँकै लाइफमा पनि पछिसम्म पनि सुन्दा मजा हुने खालको। What is life?
Life भनेको चाहिँ मैले बुझेअनुसारको मेरो आँखाबाट मेरो लाइफलाई म आफैले हेर्दाखेरि चाहिँ भाग्य लाग्छ मलाई। मेरो भाग्यले उराएको।
ओके।
मिहिनेत साथमा छँदैछ। मैले सपनामा नै सोचेको थिइनँ कि म यहाँ पुग्छु भनेर।
ओके, अब चाहिँ सपना केही कहीँ पुग्ने देख्नु भएको छ कि छैन?
छ नि।
कहाँ पुग्ने सपना छ?
मलाई मेरो सपना के छ भने एउटा राम्रो प्रशिक्षक बनेर सबैले चाहिँ आफू जस्तै आफ्नो बिगिनर, आफू जस्तै आफ्नो बिगिनरहरूलाई पनि यो क्षेत्रमा ल्याएर एउटा आम्दानीको राम्रो पाटो सँगै छँदैछ, सँगै नेपाललाई पनि चिनाओस्। नेपाल के हो, म बसिरहेको ठाउँ पोखरा के हो पनि मजाले चिनाओस्। यो स्किल चाहिँ मेरो क्यामेराको माध्यमबाट चाहिँ मैले फ्युचरमा चाहिँ सबैले सिकाउने सोच गरेको छु।
ओके, अर्को फोटो आयो।
हो, रङ्गिएको अनुहार खोज्दै जाँदा आमालाई सम्झिन्छु।
ओके, आमाले चाहिँ तपाईँलाई पछि भेट हुँदाखेरि फोटो खिच्ने भनेको भए कपाल मिलाउँथे नि भन्नुभयो अरे, होइन?
हजुर।
ओके, थोरै तपाईँका सहकर्मी साथीहरूलाई पनि सम्झिनु न, को को हुनुहुन्थ्यो उहाँहरू?
उहाँ चाहिँ यहाँ हाम्रो महादेव सर हुनुहुन्छ अनि सुमन गुरुङ पनि हुनुहुन्छ। यो हामी चाहिँ त्यही भिडभाडमा चाहिँ एउटा फोटोलाई कसरी हामीले चाहिँ निकाल्नु भन्ने सोचमा छलफल गर्दै गर्दै गर्दाखेरिको एउटा यो चाहिँ हाम्रो विजय नेपाल साथीले खिच्नुभयो होला सायद, मलाई लाग्छ।
कसले खिचेको फोटो हो यो? यो फोटो कसले खिचेको?
यो फोटो चाहिँ खिच्नुभएको सुशान्त गाहा मगर हाम्रो साथी हुनुहुन्छ।
ओके, यो कसले खिचेको फोटो हो?
यो चाहिँ हाम्रै यो प्रिज्मा एजुकेसन एन्ड करियरकै जस मेन सायद ओनरले खिच्नु भएको यो।
यो फोटो कसले खिच्नु भएको थियो?
यो चाहिँ हाम्रो यो हिमालय रोडिजको एकजना सर हुनुहुन्थ्यो, टिम मेम्बरले खिच्नु भएको यो पनि।
ओके, यो फोटो?
यो चाहिँ हाम्रो यो चाहिँ सुरज श्रेष्ठ, एस्ट्रो प्रोडक्सनको हाम्रो सुरज श्रेष्ठ दाइले खिच्नु भएको फोटो यो।
Thank you यार, thank you.
Thank you so much.
Very beautiful बसाइ भयो यार, thank you.
धेरै धेरै।
Thank you.